एल्डर वाङ आइपुग्नुभयो।
ब्रदर सिस्टर, प्रभुको शान्ति सबैसँग होस्। ओहो, माफ गर्नुहोला, म ढिलो आएँ।
स्वागत छ। यहाँ बस्नुहोस्।
ब्रदर सिस्टर, हामी सबै बसौँ।
राम्रो वचन पढ्नुहुनेछ।
के भन्नुहुन्छ उहाँले? उहाँ एकदमै विद्वान।
प्रभुलाई धन्यवाद होस्। अब हाम्रो कुरा जारी राखौँ। मेरो विश्वासका सारा वर्षमा प्रभु येशू नै परमेश्वरको देहधारण हुनुहुन्छ भनी जाने पनि मैले देहधारणको सत्यता बुझिनँ। दोस्रो आगमनमा प्रभुको देखा पराई प्रभु येशू काम गर्न मानिसको पुत्रको रूपमा देखा पर्नु भएको झैँ हो भने हामीले प्रभु येशूलाई चिन्न
हो
र प्रभुको पुनरागमनलाई स्वागत गर्न सक्ने छैनौँ।
सही कुरा।
मलाई विश्वास छ देहधारण निकै ठुलो रहस्य हो। थोरैले मात्र देहधारणको सत्यतालाई साँच्चै बुझ्न सक्छन्।
हो।
त्यसैले आज देहधारण वास्तवमा के हो भनेर छलफल गरौँ।
भइहाल्छ नि।
ब्रदर लिनको प्रश्नबारे हामी कोही पनि स्पष्ट छैनौँ। प्रभुले दोस्रो आगमनमा मानिसको पुत्रकै स्वरूप लिनुहुन्छ भने हामीले उहाँलाई चिन्न सक्ने छैनौँ।
सही कुरा।
फरिसीहरूले जस्तो उहाँलाई विरोध समेत गर्न सक्छौँ कि?
सही कुरा।
प्रभु येशू फेरि आउनुहुन्छ।
प्रभु फेरि मानिसको पुत्रको रूपमा आउनु असम्भव कुरा हो। प्रभु येशूले सबैले देख्ने चिन्ने गरी बादलमा आउनेछु भन्नुभएको छ।
हो, बाइबलमा यसबारे स्पष्ट अगमबानी गरिएको छ। यसलाई इन्कार नै
हो। बाइबलमा त्यसरी नै अगमबाणी गरिएको छ।
हो, सही हो। बाइबलमा राम्रो कुरा लेखिएको छ।
के तपाईँ प्रभु बादलमै ओर्लनु हुनेछ भनेर पक्का हुनुहुन्छ? कसैले आधा रातमा दुलहा आइपुगे भन्यो भने के गर्ने? बुद्धिमती कन्या सबैले दुलहाको आवाज सुन्छन्, प्रभुलाई भेटेर उहाँसँग विवाह भोजमा जान्छन्। प्रभु यसरी आउने कुरा इन्कार्न सक्नुहुन्छ?
सक्दैनौँ।
प्रभुको दोस्रो आगमनमा रहस्य छ, किनकि मेरा विचार तेरा विचार होइनन्, तेरा मार्ग मेरा मार्ग होइनन्, यहोवाले भन्नुभयो। स्वर्ग पृथ्वीभन्दा माथि भए झैँ मेरा मार्गहरू तेरा मार्गभन्दा, मेरा विचार तेरा विचारभन्दा माथि छन्। तपाईहरूलाई यो खण्ड थाहा छ? परमेश्वरका विचार मानिसका भन्दा उच्च छन्। कसैले उहाँको बुद्धिलाई बुझ्न सक्दैन। परमेश्वरका सबै काममा रहस्य हुन्छ। बुझ्नुहुन्न भने बाइबलको खण्ड उद्धृत गरेर त्यसैको आधारमा निष्कर्ष प्रस्तुत नगर्नुहोस्। यसले मानिसलाई धोकामा पारेर परमेश्वरको विरोध गर्ने तुल्याउनेछ।
सही कुरा।
सहकर्मीहरू, हामी सबैले यस विषयमा सत्यताको खोजी गर्नुपर्छ।
हो, परमेश्वरलाई धन्यवाद।
हो, परमेश्वरको बुद्धिलाई कसैले बुझ्न सक्दैन। प्रभुको दोस्रो आगमन रहस्य हो। एउटा पदमा आधारित भई कसैले पनि जथाभावी निष्कर्ष निकाल्नुहुन्न। हामीले यसबारे अझै खोजी गर्नुपर्छ।
मैले त केही बुझिनँ।
परमेश्वरलाई धन्यवाद।
हामी अध्ययन र खोजी गरौँ।
यो कुरा त मलाई थाहै थिएन।
यो प्रश्न एकदम सही छ। देहधारण साँच्चै अपत्यारिलो रहस्य हो। वर्षौंसम्म देहधारणको सत्यता सबैको बुझाइ बाहिर रहेको छ।
तथ्य यही नै हो।
तथ्य यही नै हो।
हो।
अहिले मात्रै सर्वशक्तिमान परमेश्वर आउनु भएर आफै देहधारणको रहस्य प्रकट गर्नु भएपछि हामीले यसको सत्यता बुझेका छौँ। हामी वचनका केही खण्ड पढौँ। पेज 1362। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, देहधारण परमेश्वर देहमा देखा पर्ने घटना हो। परमेश्वरले सृजित मानिसमाझ देहको प्रतिरूपमा काम गर्नुहुन्छ। त्यसकारण परमेश्वर देहधारी हुनको लागि उहाँ सुरुमा देह, सामान्य मानवता सहितको देह हुनुपर्छ। यो सबैभन्दा आधारभूत शर्त हो। वास्तवमा परमेश्वरको देहधारणको तात्पर्य भनेको परमेश्वर देहमा जिउनुहुन्छ र काम गर्नुहुन्छ। सारमा नै देह बन्नुहुन्छ, मानिस बन्नुहुन्छ भन्ने हो।
प्रभु येशूको बारेमा धेरै राम्रो कुरा रहेछ।
देहधारी परमेश्वरलाई ख्रिस्ट भनिन्छ र ख्रिस्ट परमेश्वरका आत्माले धारण गर्नुभएको देह हुनुहुन्छ। यो देह कुनै पनि देहको मानिस जस्तो छैन।
यस भिन्नताको कारण के हो भने ख्रीष्ट देह र रगतको हुनुहुन्न, आत्माको देहधारण हुनुहुन्छ। उहाँमा सामान्य मानवता र पूर्ण ईश्वरत्व दुवै छ। उहाँको ईश्वरत्व कुनै पनि मानिसमा छैन। उहाँको सामान्य मानवताले देहमा हुने उहाँका सबै सामान्य क्रियाकलाप कायम राख्छ र उहाँको ईश्वरत्वले परमेश्वरकै कार्य सम्पादन गर्दछ। उहाँ परमेश्वरको सारसहितको मानिस हुनुभएकोले उहाँ सारा सृजित मानिसहरूभन्दा माथि, परमेश्वरको काम गर्न सक्ने मानिसभन्दा माथि हुनुहुन्छ। त्यसैले उहाँको जस्तो मानव भेषसहितका सबैमध्ये, मानवता सहितका सबैमध्ये उहाँ मात्रै देहधारी परमेश्वर हुनुहुन्छ। अरू सबै सृजित मानव हुन्। तिनीहरूमा मानवता भए पनि सृजित मानवमा मानवता बाहेक केही हुँदैन, जबकि देहधारी परमेश्वर फरक हुनुहुन्छ। उहाँको देहमा मानवता मात्रै होइन, तर अझै महत्त्वपूर्ण ईश्वरीयता छ। उहाँको देहको बाहिरी रूपमा र दैनिक जीवनमा उहाँको मानवतालाई देख्न सकिन्छ, तर उहाँको ईश्वरीयता देख्न गाह्रो छ। उहाँमा मानवता भएको बेला मात्रै उहाँको ईश्वरीयता व्यक्त गरिने हुँदा र मानिसले कल्पना गरे जतिको अलौकिक नभएकोले मानिसहरूले यसलाई देख्न निकै कठिन हुन्छ। परमेश्वर देह बन्नुहुने भएकोले उहाँको सार मानवता र ईश्वरीयताको संयोजन हो। यस संयोजनलाई परमेश्वर पृथ्वीमा परमेश्वर स्वयं भनिन्छ।
प्रभु येशूले हाम्रो लागि धेरै गर्नुभएको रहेछ, देह धारण गर्नुभएको रहेछ।
प्रभु येशूले हाम्रो जीवनमा धेरै महत्त्व राख्नुहुन्छ। उहाँले हाम्रो लागि धेरै दुःख गर्नुभएको रहेछ।
यी वचनबाट हामी देख्छौँ कि देहधारण भनेको देहधारण गर्नुभएका परमेश्वरका आत्मा हुनुहुन्छ।
अँ,
अर्थात् परमेश्वरका आत्मा सामान्य मानवता र सामान्य मानव सोचाइ भएको देह बन्नुहुन्छ।
हो।
यसरी मानिसका बीचमा काम गर्ने सामान्य मानिस बन्नुहुन्छ। यो देहमा सामान्य मानवता र पूर्ण ईश्वरीयता दुवै छ। बाहिर देह सामान्य देखिए पनि उहाँले परमेश्वरको काम लिन सक्नुहुन्छ, परमेश्वरको आवाज व्यक्त गर्न र मानिसलाई मुक्ति दिन सक्नुहुन्छ, किनकि उहाँमा पूर्ण ईश्वरीयता छ। पूर्ण ईश्वरीयता भनेको परमेश्वरका आत्मामा हुने सबै परमेश्वरको अन्तर्निहित स्वभाव, पवित्र र धर्मी सार, सर्वशक्तिमानता, बुद्धि, अख्तियार र शक्ति उहाँसँग जे छ र उहाँ जे हुनुहुन्छ, यी सबै देहमा प्रकट भएका छन् भन्ने हुन्छ। यो देह ख्रिस्ट हुनुहुन्छ, व्यावहारिक परमेश्वर हुनुहुन्छ, जो मानिसलाई मुक्ति दिन आउनुभएको छ।
प्रभु येशू हाम्रो लागि आउनुभएको रहेछ।
परमेश्वर हामीलाई मुक्ति दिन आउनुभएको छ।
उहाँले हाम्रो लागि धेरै गर्नुभएको छ। अब हामीले पनि गर्नुपर्छ।
बाहिर ख्रिस्ट साधारण र सामान्य मानिसको पुत्र हुनुहुन्छ, तर सारमा उहाँ सृजित मानिसभन्दा फरक हुनुहुन्छ। सृजित मानिसमा मानवता मात्रै हुन्छ, उसमा ईश्वरीय सार हुँदैन। तर ख्रिस्टमा सामान्य मानवता र पूर्ण ईश्वरीयता दुवै छ। त्यसैले उहाँमा परमेश्वरको सार छ। उहाँ परमेश्वरलाई पुरै प्रतिनिधित्व गर्न, सत्यता व्यक्त गर्न र मानिसलाई सत्यता, मार्ग र जीवन दिन सक्नुहुन्छ। सृजित मानिसले त्यस्ता उपलब्धिहरू गर्न सक्दैन। ख्रिस्टले देहमा काम गर्नुहुन्छ। परमेश्वरको स्वभाव र उहाँसँग जे छ र उहाँ जे हुनुहुन्छ त्यो सबै व्यक्त गर्नुहुन्छ। उहाँले वचन र काम जसरी व्यक्त गर्नुभए पनि सधैँ सामान्य मानवताभित्र रही गर्नुहुन्छ। उहाँमा सामान्य देह छ, उहाँबारे केही अलौकिक छैन। यसले परमेश्वर देहमा आउनुभएको र पहिल्यै सामान्य मानिस बन्नुभएको प्रमाणित गर्छ। यस साधारण देहले वचन देहमा देखा पर्नुहुन्छको तथ्यलाई पूरा गरेको छ। उहाँ व्यावहारिक देहधारी परमेश्वर हुनुहुन्छ।
हो नि।
ख्रिस्टमा पूर्ण ईश्वरीयता भएकोले उहाँ परमेश्वरको प्रतिनिधित्व गर्न, सत्यता व्यक्त गर्न, मानिसलाई मुक्ति दिन सक्नुहुन्छ र परमेश्वरको वचन प्रसारण वा हस्तान्तरण गर्ने मात्र होइन, सोझै व्यक्त गर्न सक्नुहुन्छ। भरणपोषण गर्दै सारा मानिसलाई मार्ग निर्देशित गर्दै कुनै पनि समयमा र स्थानमा सत्यता व्यक्त गर्न सक्नुहुन्छ। ख्रिस्टमा पूर्ण ईश्वरीयता र परमेश्वरको पहिचान र सार भएकोले मात्रै हामीले उहाँ परमेश्वरको देहधारण व्यावहारिक परमेश्वर नै हुनुहुन्छ भन्न सक्छौँ।
हो।
कति राम्रा
यस्तो तरिकाले
परमेश्वरले हाम्रो लागि धेरै
वचनहरू रहेछन्।
कुरा सुनेकै
गर्नुभएको रहेछ।
यो वचन सुनेर मलाई आनन्द लाग्यो।
थिइनँ।
ओहो, मैले प्रभुको बारेमा यसो सुनेकै थिएन।
म फेरि पनि आउँछु यो वचनहरू सुन्न।
प्रभुलाई धन्यवाद। जब देहधारी परमेश्वर आउनुहुन्छ, उहाँले प्रभु येशूले गर्नुभएकै कुरा गर्दै चमत्कारहरू गर्नुहुन्छ भन्ने मैले ठानेको थिएँ। देहधारणले केही वचन बोलेर नै चमत्कार गर्नुहुनेछ भन्ने ठानेको थिएँ।
सही कुरा।
म गलत रहेछु भन्ने थाहा भयो।
परमेश्वरलाई धन्यवाद।
आखिरी दिनहरूको परमेश्वरको देहधारण साधारण देह हो। बाहिर उहाँ सामान्य र व्यवहारिक देखिनुहुन्छ, अरूभन्दा फरक हुनुहुन्न। तर उहाँमा ईश्वरीयताको सार छ, जसलाई कसैले नाङ्गो आँखाले देख्न सक्दैन। उहाँले परमेश्वरको आवाज उच्चारण गर्न र सत्यता व्यक्त गर्न सक्नुहुन्छ, तर उहाँको मानवता साधारण भएकोले मानिसले उहाँलाई देहधारी परमेश्वर झैँ देख्न सक्दैन।
परमेश्वरलाई धन्यवाद।
अहिले मैले अझै स्पष्ट रूपमा बुझेँ।
परमेश्वरलाई धन्यवाद होस्।
मैले धेरै समय प्रभुमा विश्वास गरेँ। म सोच्थेँ देहधारणले चमत्कारहरू गर्नुहुन्छ, उहाँको कद ठुलो हुन्छ र उहाँ साधारण मानिसभन्दा फरक देखिनुहुन्छ। तर सर्वशक्तिमान परमेश्वरको प्रकटीकरणपछि म लज्जित छु। परमेश्वर साधारण देहमा पो देहधारी हुनुभएको रहेछ। यसबारे अलौकिक केही रहेनछ। त्यसैले फरिसीले यसो भनेका रहेछन्, के त्यो सिकर्मीको छोरा नासरी होइन र? किनकि प्रभु येशूको देह साधारण देह मात्रै थियो।
हो।
परमेश्वरको देहधारण मानिसका धारणाहरू विपरीत छ।
हो।
यो वास्तवमै रहस्य हो। आज जे भनिएको छ त्यसबारे म उचित खोजी गर्नेछु।
परमेश्वरलाई धन्यवाद।
प्रभुलाई धन्यवाद। देहधारणको रहस्य परमेश्वरको देहको कद ठुलो छ कि सामान्य मानिसको जस्तो छ भन्नेसँग सम्बन्धित छैन। पूर्ण ईश्वरीयता यस सामान्य देहभित्र लुकेको छ भन्ने तथ्यसँग सम्बन्धित छ। यस गुप्त ईश्वरीयतालाई पत्ता लगाउन वा देख्न कुनै पनि मानिसले सक्दैन। जसरी प्रभु येशू आफ्नो कार्य गर्न आउनुभयो, त्यसबेला कसैले उहाँको वचन र कार्य अनुभव नगरेको भए प्रभु येशू नै ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनेर कसैले पत्ता लगाउने थिएन। त्यसकारण परमेश्वरको देहधारण नै मानिसमा सुटुक्क ओर्लन उहाँको सबैभन्दा उत्तम तरिका थियो। जब प्रभु येशू आउनुभयो, उहाँको बाहिरी स्वरूपले उहाँ ख्रिस्ट देहधारी परमेश्वर हुनुहुन्छ भनेर कसैले भन्न र उहाँको मानवताभित्र लुकेको ईश्वरीयतालाई कसैले देख्न सकेन। उहाँले सत्यता व्यक्त र मानिसको छुटकाराको काम गरिसक्नु भएपछि मात्रै मानिसले उहाँको वचनमा अख्तियार र शक्ति छ भनी चिनेर उहाँलाई पछ्याउन सुरु गर्यो। पुनरुत्थान हुनुभएपछि प्रभु येशू मानिस कहाँ देखा पर्नुहुँदा मात्रै तिनीहरूले उहाँ देहधारी ख्रिस्ट परमेश्वरको देखा पराई भनेर चिने। उहाँले सत्यता व्यक्त र आफ्नो काम नगर्नु भएको भए कसैले उहाँलाई पछ्याउने थिएनन्। उहाँले आफू परमेश्वरको स्वरूप भनेर साक्षी नदिनु भएको भए कसैले उहाँलाई चिन्थेन। उहाँ साँच्चै देहधारी परमेश्वर हुनुहुन्छ भने उहाँको देहमा अलौकिक गुण हुन्छन्। उहाँ अग्लो कद भएको महामानव हुनुपर्छ। उहाँले अख्तियार र शक्तिको साथ बोल्ने मात्र होइन, जहाँ जानुहुन्छ त्यहाँ चिन्ह र चमत्कार गर्नुपर्छ भनेर मानिसले विश्वास गर्ने हुँदा परमेश्वर देह बन्नु भनेको त्यस्तै हुनुपर्छ। उहाँ बाहिरी रूपमा सामान्य मानवता भएको मानिस चाहिँ हुनुहुन्छ भने उहाँ पक्कै परमेश्वरको देहधारण हुनुहुन्न। फेरि याद गरौँ, प्रभु येशू बोल्न र काम गर्न देहधारी हुनुहुँदा उहाँले जसरी सत्यता व्यक्त गर्नुभए पनि कसैले उहाँलाई चिन्न सकेन। कसैले प्रभु येशूको गवाही दिएको सुन्दा समेत तिनीहरूले भने, के यो योसेफको छोरा होइन र? के यो नासरी होइन र? किन मानिसहरूले उनको बारे यसो भन्थे त? किनभने प्रभु येशूमा सामान्य मानवता थियो, साधारण व्यक्ति हुनुहुन्थ्यो र उहाँमा अग्लो कद थिएन। त्यसकारण कसैले पनि उहाँलाई स्वीकारेनन्। उहाँ देहधारण हुनुभएकोले परिभाषा अनुसार उहाँमा सामान्य मानवता हुनुपर्छ। उहाँले मानिसहरूलाई परमेश्वरले धारण गर्नुहुने देह सामान्य देह हो, उहाँ सामान्य मानिस झैँ देखिनुहुन्छ भन्ने देखाउनु पर्छ। यदि परमेश्वरले सामान्य मानवता नभई महामानवको देह धारण गर्नुभएको भए देह धारणको सम्पूर्ण अर्थ नै हराउने थियो। त्यसकारण ख्रिस्टमा सामान्य मानवता हुनै पर्छ। यसरी मात्रै उहाँ देहधारी वचन हुनुहुन्छ भनेर पुष्टि गर्न सकिन्छ।
वास्तवमा यो सही कुरा हो।
कस्तो राम्रो वचन रहेछ।
वास्तवमै हो।
अब अर्को खण्डहरू पनि पढ्नुपर्छ।
वचनको अर्को खण्ड पढौँ।
ल
वचनको अर्को खण्ड
वास्तवमै हो।
सबैजना मिलेर पढौँ न है।
पनि पढ्नुपर्छ।
सबैजना शान्त भई हेर्नु।
पेज 1365 खोलौँ।
ब्रदर वाङ, म पढ्छु।
हस्,
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, देहधारणको महत्त्व भनेको सामान्य मानिसले परमेश्वरको काम गर्छ भन्ने हो। अर्थात् उहाँले आफ्नो ईश्वरीय काम मानवतामा गरेर शैतानलाई जित्नुहुन्छ। उहाँको पहिलो आगमनको दौरान 29 वर्षको उमेरअघि उहाँसँग सामान्य मानवता नभएको भए जन्मने बित्तिकै चमत्कार गर्न र बोल्न सक्ने बित्तिकै स्वर्गको भाषा बोल्न सक्नु भएको भए, पृथ्वीमा पाइला टेक्ने बित्तिकै सारा सांसारिक कुराहरू बुझ्न, सबैको विचार र अभिप्राय जान्न सक्नुभएको भए त्यस्तो व्यक्तिलाई सामान्य मानिस र त्यस्तो देहलाई मानव देह भन्न सकिँदैन थियो। ख्रीष्टको अवस्था यस्तो भएको भए परमेश्वरको देहधारणको अर्थ र सार हराउने थियो। उहाँमा सामान्य मानवता छ भन्ने कुराले उहाँ देहधारी परमेश्वर हुनुहुन्छ भन्ने पुष्टि गर्छ। सामान्य मानव शरीर बढ्नुहुन्छ भन्ने तथ्यले सामान्य देह हुनुहुन्छ भन्ने कुरालाई थप प्रदर्शन गर्छ। साथै उहाँ परमेश्वरको वचन र आत्मा नै देह हुनुभएको हो भन्ने पुष्टि गर्न उहाँको काम पर्याप्त छ। उहाँको कामका आवश्यकताका कारण उहाँ देह बन्नुहुन्छ। अर्थात् कामको यो चरणलाई देहमा र सामान्य मानवतामा नै गरिनुपर्छ। वचन देह बन्नुहुन्छको पूर्व शर्त यही हो, किनकि वचन देहमा देखा पर्नुहुन्छ र परमेश्वरका दुईवटा देह धारण पछाडिको साँचो कथा यही नै हो। उहाँको जन्मदेखि नै देहधारी परमेश्वरले अलौकिक चिन्ह र चमत्कार गर्दै आफ्नो सेवकाई सुरु गर्नुभएको भए उहाँमा कुनै भौतिक सार हुने थिएन। त्यसैले उहाँको मानवता उहाँको भौतिक सारको खातिर अस्तित्वमा छ। मानवता बिना कुनै देह हुन सक्दैन र मानवता बिनाको व्यक्ति मानव होइन। यसरी परमेश्वरको देहको मानवता उहाँको देहधारी शरीरको अन्तर्निहित गुण हो। उहाँ देह बन्नुहुँदा उहाँ पूर्ण रूपमा ईश्वरीय हुनुहुन्छ र मानव हुनुहुन्न भन्नु ईश्वर निन्दा हो, किनकि यो अभिव्यक्ति यथार्थ होइन र यसले देहधारणको सिद्धान्तलाई उल्लङ्घन गर्छ। देहधारी परमेश्वरको मानवता देहमा सामान्य ईश्वरीय काम कायम राख्न अस्तित्वमा छ। उहाँको सामान्य मानव सोचाइले उहाँको सामान्य मानवता र सामान्य भौतिक क्रियाकलापहरूलाई कायम राख्छ। उहाँको सामान्य मानव सोचाइ देहमा उहाँको काम कायम राख्न अस्तित्वमा छ भन्न सकिन्छ। यो देहमा सामान्य मानव मन थिएन भने उहाँले देहमा काम गर्न सक्नुहुने थिएन र उहाँले देहमा जे गर्नुपर्छ त्यसलाई कहिले पुरा गर्न सकिँदैन थियो। त्यसैले देहधारी परमेश्वरमा सामान्य मानव मन हुनै पर्छ, सामान्य मानवता हुनै पर्छ, किनकि उहाँले सामान्य मनसहितको मानवतामा नै आफ्नो काम गर्नुपर्छ। देहधारी परमेश्वरको कामको सार, देहधारी परमेश्वरको सार यही नै हो।
धेरै गम्भीर कुराहरू रहेछ।
वचनको खण्डहरू पढेपछि पो थाहा भयो त परमेश्वर
मैले त हलुका रूपमा लिइरहेको रहेछु।
हो, वास्तवमै
महान हुनुहुन्छ।
वास्तवमै हो।
कति राम्रा
हो।
तपाईँले
हो,
वचनहरू रहेछन्।
बुझ्नुभयो?
वास्तवमै हो।
यी वचनबाट हामीले देख्छौँ देहधारी परमेश्वरसँग सामान्य मानवता हुनै पर्छ, नत्र उहाँ परमेश्वरको देहधारण हुनुहुने छैन। बाहिर उहाँ सामान्य मानिस झैँ देखिनुहुन्छ अनि उहाँको मानवताबारे केही अलौकिक छैन। त्यसैले हामी ख्रिस्टलाई हाम्रा अवधारणा अनुसार मापन गर्छौँ भने हामीले कहिले ख्रिस्टलाई ग्रहण वा स्वीकार गर्ने छैनौँ। हामीले उहाँलाई अगमवक्ता वा परमेश्वरले प्रयोग गर्नुहुने व्यक्तिको रूपमा मात्रै स्वीकार्नेछौँ।
हामी ख्रीष्टलाई साँच्चै चिन्न चाहन्छौँ भने हामीले उहाँका वचन र कामलाई अध्ययन गरी उहाँले जे व्यक्त गर्नुहुन्छ त्यो परमेश्वरको आफ्नै आवाज, स्वभाव र उहाँसँग जे छ र उहाँ जे हुनुहुन्छ त्यो हो कि सो हो हेर्नुपर्छ। उहाँको काम र सत्यताले मानिसलाई मुक्ति दिन सक्छ कि सक्दैन हेर्नुपर्छ। त्यसपछि मात्रै हामीले ख्रीष्टलाई चिन्न, स्वीकार्न र पालन गर्न सक्छौँ। हामी सत्यता खोज्दैनौँ, परमेश्वरको कामको अनुसन्धान गर्दैनौँ भने हामीले ख्रीष्टका वचन सुनेर काम देखे पनि हामीले ख्रीष्टलाई चिन्ने छैनौँ। हामी बिहानदेखि रातिसम्मै ख्रीष्टसँग भए पनि उहाँलाई साधारण मानिसको रूपमै व्यवहार गर्नेछौँ र विरोध गरेर दोष दिनेछौँ। वास्तवमा ख्रीष्टलाई ग्रहण गर्न र स्वीकार गर्न हामीले परमेश्वरको आवाज चिनेर उहाँले परमेश्वरको काम गर्नुहुन्छ भनेर स्वीकार गर्नु मात्रै पर्छ। तर ख्रीष्टको ईश्वरीय सारलाई चिनेर ख्रीष्टलाई पालन गर्न र परमेश्वरलाई प्रेम गर्न हामीले ख्रीष्टका वचन र कामभित्रको सत्यतालाई चिन्नै पर्छ। परमेश्वरको सार, स्वभाव, सर्वशक्तिमानता, बुद्धि, प्रेमिलोपन देख्नुपर्छ र उहाँका अभिप्रायहरूप्रति आभारी हुनुपर्छ। यसरी मात्रै व्यक्तिले ख्रीष्टलाई पालन गर्न र हृदयमा परमेश्वरको आराधना गर्न सक्छ।
परमेश्वरलाई धन्यवाद, उहाँले हाम्रो लागि यति धेरै गर्नुभयो।
हो, हामी विश्वासीहरूलाई थाहा हुनुपर्छ कि उनले हाम्रो बारेमा कति गरिरहनु भएको छ।
तपाईलाई त्यस्तो लाग्दैन?
परमेश्वरलाई
हो,
परमेश्वर महान हुनुहुन्छ।
धन्यवाद।
हामी विश्वासीहरूलाई थाहा छ प्रभु येशूको प्रचार, उहाँले प्रकट गर्नुभएका स्वर्गको राज्यका रहस्यहरू र मानिसलाई उहाँले दिनुभएका मापदण्डहरू सबै परमेश्वर स्वयंको आवाज थिए र परमेश्वरको जीवन स्वभाव र उहाँसँग जे छ र उहाँ जे हुनुहुन्छ त्यो सबै थिए।
हो,
उहाँले गर्नुभएका आश्चर्य कर्महरू ती सबै परमेश्वरको अख्तियार र शक्तिका प्रकटीकरण थिए। त्यो बेला सत्यता खोजी गर्नेहरू जस्तै पत्रुस, यूहन्ना, मत्ती र नथानेलले प्रभु येशूको वचन र कामद्वारा उहाँ नै प्रतिज्ञा गरिएको मसीह हुनुहुन्छ भन्ने चिनेर उहाँलाई पछ्याए र उहाँको मुक्ति प्राप्त गरे। तर यहुदी फरिसीहरूले प्रभु येशूका प्रवचनहरू सुनेका र उहाँका चमत्कारहरू देखे तापनि उहाँलाई अझै साधारण व्यक्तिको रूपमा लिए, शक्ति वा कद नभएको रूपमा देखे। त्यसैले डर नमानी उहाँको विरोध गर्ने आँट गरे। आखिरमा प्रभु येशूलाई क्रुसमा टाँगेर सबैभन्दा ठूलो पाप गरे। फरिसीहरूको यो पाठ मनन गर्न लायक छ। यसले तिनीहरूको सत्यता र परमेश्वरलाई घृणा गर्ने ख्रिस्ट विरोधी प्रकृति खुलासा गर्छ र भ्रष्ट मानिसको मूर्खता र अज्ञानता प्रकट गर्छ। हाल देहधारी सर्वशक्तिमान परमेश्वरले पनि प्रभु येशूले जस्तै परमेश्वरको काम सामान्य मानवताभित्र गर्नुहुन्छ। सर्वशक्तिमान परमेश्वरले भ्रष्ट मानिसलाई मुक्ति पाउन चाहिने सबै सत्यता व्यक्त गर्नुहुन्छ र परमेश्वरको घरबाट सुरु गर्दै न्यायको काम गर्नुहुन्छ।
हो,
भ्रष्ट मानिसको शैतानी प्रकृतिको न्याय र भ्रष्टताको सत्यता खुलासा गर्नुहुन्छ। उहाँले मानिसलाई मुक्ति दिने परमेश्वरको व्यवस्थापन योजनाको रहस्य पनि प्रकट गर्नुभएको छ। मानिसलाई पाप मुक्त हुने, शुद्ध हुने र मुक्ति पाउने मार्ग पनि बताउनु भएको छ। परमेश्वरको अन्तर्निहित धर्मी स्वभाव, उहाँसँग जे छ र उहाँ जे हुनुहुन्छ र उहाँको शक्ति र अख्तियार पनि प्रकट गर्नुभएको छ। सर्वशक्तिमान परमेश्वरको वचन र काम परमेश्वरकै पहिचान र सारको प्रकटीकरण हुन्। आजकल उहाँलाई पछ्याउनेहरू सबैले उहाँको वचन र काममा परमेश्वरको आवाज सुन्नेका छन्। देहमा परमेश्वरको वचन प्रकटित देखेर सर्वशक्तिमान परमेश्वरको सिंहासन अघि आएका छन् र परमेश्वरको शुद्धिकरण र सिद्धता पाएका छन्। अझै पनि सर्वशक्तिमान परमेश्वरलाई इन्कार गर्ने धार्मिक संसारका मानिसले यहुदी फरिसीहरूले जस्तै गल्ती गरेका छन् र सर्वशक्तिमान परमेश्वरलाई साधारण व्यक्ति झैँ व्यवहार गर्दै उहाँद्वारा व्यक्त सत्यताको खोजी र अध्ययन गर्नमा प्रयास गरेका छैनन्, जसकारण परमेश्वरलाई फेरि क्रुसमा टाँगेर उहाँको स्वभावलाई क्रोधित तुल्याएका छन्। यसमा देखिन्छ कि मानिस अवधारणाहरूमै अल्झिरहे र ख्रिस्टद्वारा व्यक्त सत्यतालाई खोजी र अध्ययन नगरे उसले ख्रिस्टद्वारा व्यक्त परमेश्वरको आवाज चिन्न, ख्रिस्टको काम स्वीकार्न र पालन गर्न सक्ने छैन।
र आखिरी दिनहरूमा परमेश्वरको मुक्ति पाउने छैन। देहधारणको सत्यता नबुझे मानिसले परमेश्वरको काम स्वीकार्न पालन गर्न सक्ने छैन। उसले परमेश्वरको विरोध गर्नेछ र उहाँको दण्ड र श्रापहरू पाउने सम्भावना पनि हुनेछ। त्यसैले विश्वासमा परमेश्वरद्वारा मुक्ति पाउन हामीले सत्यता खोजेर देहधारणको रहस्य बुझ्नुपर्छ।
वास्तवमै हो।
वास्तवमै हो।
जसले परमेश्वरको विरोध गर्छ उसले दण्ड पाउँछ, जरुर पाउँछ।
प्रभुलाई धन्यवाद। तपाईहरूले देहधारणको सत्यतालाई स्पष्ट बताउनु भयो। अहिले मैले स्पष्ट बुझेँ।
परमेश्वरलाई धन्यवाद।
बाहिर ख्रिस्ट साधारण मानिसको पुत्र हुनुहुन्छ, तर त्यसभित्रको ईश्वरीयता मानिसलाई पत्ता लगाउन कठिन छ। हामीमा खोजी गर्ने हृदय नभए, उहाँको वचन र कामद्वारा ख्रिस्टलाई नचिने ख्रिस्टको ईश्वरीय सारलाई बुझ्नु कठिन हुनेछ।
हो।
हो, यहुदाकै कुरा गरौँ न। प्रभु येशूसँग कुराकानी गर्दै आफ्ना सारा दिन बिताउँथे, तैपनि प्रभु येशू नै ख्रिस्ट भनेर चिनेनन् र पछि पापी बन्दै उहाँलाई धोका दिए। यो ठुलो पाठ हो।
सही कुरा।
सर्वशक्तिमान परमेश्वरले देहधारणको रहस्यलाई स्पष्टसँग प्रकट गर्नुभएको छ। उहाँ नै फर्कनुभएका प्रभुको देखा पराई हुनुहुन्छ जस्तो छ।
अवश्य।
सही कुरा।
के भन्नुहुन्छ तपाईँ?
सही कुरा बताउनु भयो। त्यो बेला प्रभुले सामान्य मानवताभित्रै रही वचन बोल्नुभयो, काम र चमत्कार गर्नुभयो। त्यसैले धेरैले उहाँलाई चिनेनन्।
सही कुरा।
र सत्यताको खोजी र तृष्णा गर्नेले मात्रै उहाँलाई ख्रिस्टको रूपमा चिन्न सके।
हो।
देहधारी परमेश्वरमा विश्वास गर्नु सजिलो रहेनछ।
हो त।
आज प्रभु येशूमाथिको हाम्रो विश्वास बाइबलमै आधारित छ।
सही कुरा।
हामीले उहाँलाई देखेको वा उहाँको काम अनुभव गरेको आधारमा होइन।
हो।
यो छलफल दौरान म यो विचार गर्दै थिएँ, प्रभु येशूले मानिसमाझ आफ्नो काम गरिरहनु भएको मैले देखेको भए के मैले उहाँमा विश्वास गर्ने र उहाँको काम पालन गर्ने थिएँ? भन्न गाह्रो छ। सर्वशक्तिमान परमेश्वर काम गर्न आउनुहुँदा धार्मिक संसारका मानिसहरूले उहाँको विरोध गर्नु स्वाभाविकै हो। बाइबलको आधारमा प्रभु येशूलाई विश्वास गर्नु सहज देखिन्छ। फर्कनुभएका प्रभुलाई उहाँको काम देखेर मात्रै विश्वास गर्नु र ग्रहण गर्नु त्यति सहज काम होइन।
सही कुरा।
हामीसँग देहधारणको सत्यताको बारेमा अलिकति पनि ज्ञान रहेनछ।
सही भन्नुभयो। हामीलाई यसबारे ज्ञानै रहेनछ। उहाँले ठिक भन्नुभयो, यो सत्य हो।
सर्वशक्तिमान् परमेश्वरको वचनले गर्दा मैले देहधारण भनेको देह धारण गरी मानिस बन्नुभएका परमेश्वरका आत्मा हुनुहुन्छ भन्ने बुझे।
हो।
बाहिर उहाँ सामान्य मानिसको पुत्र हुनुहुन्छ, उहाँबारे अलौकिक केही छैन।
हो।
तर उहाँको ईश्वरीयता उहाँभित्रै लुकेको छ। यो कसैले पत्ता लगाउन सक्दैन। प्रभु येशू आफ्नो काम गर्न आउनुहुँदा कसैले उहाँको ईश्वरीय सार नचिने झैँ उहाँ देहधारी परमेश्वर हुनुहुन्छ भनेर कसैले चिन्न सकेन।
हो।
हामीले उहाँको वचन र कामद्वारा मात्रै परमेश्वरको देहधारणलाई चिन्न सक्ने रहेछौँ भन्ने देखिन्छ।
सही कुरा।
हामी ख्रिस्टलाई आफ्ना धारणाका आधारमा मूल्याङ्कन गर्छौँ भने ख्रिस्टलाई साधारण मानिस झैँ व्यवहार गर्न पुग्छौँ।
सही कुरा।
र ख्रिस्टलाई विरोध गर्न सक्छौँ।
सही कुरा।
हो, तपाईहरूले बताउनु भएको सत्यता प्रभुको आगमन कुर्ने तर देहधारणको बारेमा नबुझेका हाम्रा लागि धेरै नै महत्त्वपूर्ण छ।
परमेश्वरलाई धन्यवाद।
हो, परमेश्वरलाई धन्यवाद।